गर्दैछन् स्थानीय तहमा जनप्रतिनिधि।
पुगेको छ त गाउँ गाउँमा सिंहदरबार,
स्थानीय स्तरका गतिविधि, समस्या र समाधानको खोजी।
स्थानीय तह र केन्द्र बीचको सेतु।
कार्यक्रम स्थानीय सरकार।
काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि।
कार्यक्रम स्थानीय सरकार।
स्थानीय सरकार कार्यक्रमबाट दीपक जोशीको नमस्कार। श्रोता, नेपाली रेडियो नेटवर्कको उत्पादन स्थानीय सरकार कार्यक्रम काठमाडौँमा रेडियो NRN 99.1 मेगाहर्जसँगै देशभरका विभिन्न रेडियो स्टेशनहरूबाट सुन्न सकिन्छ। यो सँगै हाम्रो फेसबुक पेज नेपाली नेटवर्क र युट्युबमा पनि प्रत्यक्ष र त्यसपछि जुनसुकै बेला सुन्न सकिन्छ। हरेक हप्ताको बुधबार र शनिबार बिहान 8:30 बजे प्रसारण हुने स्थानीय सरकार कार्यक्रमको आजको अङ्कमा कुराकानीका लागि हामी तनहुँको ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेसँग जोडिएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हवस्, हार्दिक धन्यवाद छ।
सुरुमा ब्यास नगरपालिकाको परिचय दिनुहोस् न।
अब ब्यास नगरपालिका यो पोखरादेखि 50 किलोमिटर पूर्वमा, काठमाडौँदेखि 150 किलोमिटर पश्चिममा पर्दछ। यो तनहुँ जिल्लाको यो चाहिँ सदरमुकाम पनि हो ब्यास नगरपालिका। यसको चाहिँ 248 वर्ग किलोमिटर यसको क्षेत्रफल छ। यसमा 14वटा वडाहरू छन्। करिब 73,000 जनसङ्ख्या यसमा बसोबास गर्नुहुन्छ। अब यो चाहिँ नगरपालिका नेपालको अरू महानगर उपमहानगरपालिका पछिको चाहिँ सबैभन्दा ठुलो नगरपालिका हो भन्ने मलाई लाग्दछ। विभिन्न जाति जनजातिहरूको बसोबास भएको यो नगरपालिका हो।
अहिले ब्यास नगरपालिकाले के के कामहरू गरिरहेको छ, तपाईँहरू केमा व्यस्त हुनुहुन्छ?
होइन, ब्यास नगरपालिकाले पहिला त हामीले यसमा 14वटा वडाहरू छन्। वडाहरूमा हामीले हाम्रो बजेटको सिलिङ चाहिँ 1 करोडदेखि 1.5 करोड भित्रको हाराहारीमा हामीले वडाहरूमा वडाका बजेटहरू उहाँहरूले चाहिँ विकास योजनाहरू प्रस्तावित गर्नुहुन्छ अनि नगर स्तरीय योजनाहरू पनि हामी सञ्चालन गरिराखेका छौँ। र यो क्रममा हाम्रो यो वर्षको बजेट करिब 1 अरब 32 करोडको बजेट हामीले विनियोजन गरेका छौँ। र यसमा हामीले खास गरी सबै वडा कार्यालयहरूको भवन निर्माण गर्ने, वडा कार्यालयहरूसँग कालोपत्री पहुँच पुर्याउने, खानेपानीलाई प्राथमिकतामा राख्ने र यसले हामीले एकीकृत विकास परियोजना हामीले निर्माण गरिसकेका छौँ। त्यसमा कृषि, पर्यटन र शिक्षालाई प्राथमिकतामा राखेर काम गर्ने गरिकन हामीले चाहिँ यो कामलाई अगाडि बढाइरहेका छौँ।
अहिले सामाजिक सञ्जालमादेखि लिएर अहिले मिडियाहरूमा पनि एउटा तपाईँको नगरपालिकाको मानहुँकोट भन्ने ठाउँको व्यापक चर्चा परिचर्चा भइरहेको छ, त्यसबारे जानकारी दिनुहोस् न। त्यो कसरी हुन गयो, यस्तो कसरी भयो?
होइन, मानहुँकोट चाहिँ अब यो 2049 सालमा स्थापित भएको नगरपालिका हो। त्यो मानहुँकोट चाहिँ त्यतिखेर पनि नगरपालिकामै थियो। यो अलिकति मगरहरूको बस्ती भएको ठाउँ। अब हाम्रो कूटनैतिक विद्वान हाम्रो चाहिँ यदुनाथ खनालको जन्मस्थान हो यो। र यो ठाउँमा पानीको अलिकति अभाव भएको कारणले गर्दाखेरि त्यहाँका बस्तीहरू करिब 70-80 घर जति पनि बस्ती थियो त्यो बस्तीमा चाहिँ उहाँहरू चाहिँ पानीको अभावले गर्दा तलतिर झरिराख्नु भएको छ। अझमा 7 घर मात्रै अहिले बाँकी छ त्यहाँ, होइन। हामीले यो मानुङको जुन एउटा उच्च प्राकृतिक छटा करिब 1085 मिटर अग्लो यो पहाड हो, होइन, अल्को छ त्यहाँ। र त्यो पहाडको दक्षिणतर्फ सेती नदी बगिरहेको छ र उत्तरतर्फ माधी नदी बगेको छ। र यो पृथ्वी राजमार्गको चाहिँ यसैको काखैबाट पृथ्वी राजमार्ग हिँडिरहेको छ। र त्यो मानुङबाट हामीले चाहिँ यसको विकास र प्रवर्धन गर्न पुलिमराङसँग, पुलिमराङ भनेको मानुङबाट तपाईँको चाहिँ 43 किलोमिटर टाढा पर्दछ।
हाम्रो छत्रमान गुरुङजीको त्यो जन्मस्थान पनि हो। लोकतन्त्रको आन्दोलनमा 6-6 जना शहीद गुरुङ परिवारका शहीद हुनुभएको ठाउँ हो। हामीले त्यहाँ हरेक वर्ष शहीद दिवसको दिन म्याराथन दौड हामीले अहिले चलाइरहेका छौँ र त्यो कारणले गर्दाखेरि अलिकति मानुङको प्रचार प्रसार हुन गयो र अहिले त्यहाँ मोटर बाटो पनि पुगिरहेको छ। 6 किलोमिटर पृथ्वीराज मार्गको पोइन्टबाट 6 किलोमिटर टाढा पर्दछ त्यो। त्यसमा मोटर मार्ग चाहिँ करिब 2 किलोमिटर पिच भइसकेको छ र अब 3-3.5 किलोमिटर जति अब पिच हुँदैछ, 1-1.5 किलोमिटर सायद पिच हुन बाँकी रहनेछ। त्यो चाहिँ कार्य त्यहाँ भइराखेको छ र त्यहाँ चाहिँ अहिले बजारतिरका अधिकांश दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ जग्गाहरू खरिद गरिराख्नु भएको छ। साना साना टुक्राहरूमा जग्गाहरू खरिद गर्नुभएको छ। पुरानो मगर बस्तीहरू जग्गा बिक्री गरेर तल झरिराख्नु भएको छ। त्यो ठाउँबाट मूलत यो हिउँदको समयमा कुहिरो, यहाँ चाहिँ दमौलीमा कुहिरो हाम्रो धार्मिक किंवदन्ती अनुसार पराशर ऋषिले मत्स्यकन्या भन्ने आफ्नो चाहिँ प्रेमिकासँग सम्बन्ध गर्ने बेलामा चाहिँ उहाँले चाहिँ कसैले नदेखुनु भनेर कुहिरोलाई चाहिँ बनाइदिनु भएको, उहाँले कुहिरो जन्माउनु भएको भन्ने यहाँ किंवदन्ती छ। तल चाहिँ बेसीमा कुहिरो लाग्दछ, यो मानुङ डाँडामा कुहिरो लाग्दैन होइन। त्यो कारणले गर्दाखेरि के भयो त भन्दाखेरि त्यो एकदम त्यो कुहिरो चाहिँ व्हाइट लेकको रूपमा सेतो एउटा तपाईँको चाहिँ तालको रूपमा देखिन्छ। बिहानको सूर्योदय त्यो तालबाट हेर्दाखेरि चाहिँ एकदमै सूर्योदयको मनमोहक दृश्य, बडो रातो सूर्य उदयको चाहिँ अत्यन्त मनमोहक दृश्य छ र धेरै हिमालयन रेन्ज पनि यो ठाउँबाट देखिने भएको हुनाले चाहिँ र दमौलीको चाहिँ बाट एकदमै नजिक 7 किलोमिटर दमौलीबाट पृथ्वी राजमार्गबाट 6 किलोमिटर मात्रै भएको हुनाले त्यहाँ अलिकति युवाहरूको चाहिँ जुन किसिमको एउटा प्रचार प्रसार युवाहरूले त्यहाँ जानुभयो र उहाँहरूले टिकटकदेखि लिएर सामाजिक सञ्जालमा जुन किसिमको चाहिँ प्रस्तुतिहरू उहाँहरूले अगाडि बढाउनु भयो, त्यसले गर्दा नेपालभरिका युवाहरू अत्यन्त आकर्षित भएको स्थिति छ र सूर्योदय हेर्न, त्यो बादलको चाहिँ के अरे यो कुहिरोको ताल हेर्नका लागि, हिमाल हेर्नका लागि मानिसहरूको चाहिँ ओहिरो लागेको स्थिति छ। हामीले जुन गतिमा त्यहाँको विकास प्रवर्धन गर्न चाहिरहेका थियौँ त्यो गतिभन्दा बढी तीव्र रूपमा जानुपर्ने दबाव हामीलाई सिर्जना भइरहेको छ। त्यो मानुङको प्रचार चाहिँ अहिले हुन त पहिलेदेखिको राम्रै ठाउँ हो त्यो, तर अहिले त्यो पर्यटकीय प्रवर्धनको लागि ज्यादै प्रचारको रूपमा अहिले आएको स्थिति छ।
तपाईँले भन्नुभयो पहिलेदेखिकै एकदमै राम्रो ठाउँ हो भनेर, प्राकृतिक सुन्दरताले भरिपूर्ण पनि छ, तस्बिरहरू पनि देखिएका छन्, त्यसको भिडियो पनि देखेर मानिसहरू एकदमै मोहित लालायित पनि भएका छन्। यसको प्रचार प्रसार हुन किन यत्रो समय लागेको?
अब यो चाहिँ वास्तवमा अहिले चारैतिर यो कोभिडको कारणले अलिअलि भिडभाडहरू बन्द पनि भएको स्थिति बन्यो होइन। अर्कोतर्फ अहिलेको चाहिँ जुन किसिमको सञ्चार क्षेत्रका साथीहरू मित्रहरूले जुन किसिमको महत्त्व यसलाई प्रदर्शित गरिदिनु भयो, त्यसले पनि यसको महत्त्व चाहिँ अहिले पाएको स्थिति छ। अब हामीले पहिला त हामीले यसको महत्त्वलाई बुझेर हामी आएदेखि नै यसलाई प्रचार प्रसारमा लानुपर्छ भनेर म्याराथन दौडहरू हामीले त गराइ नै राखेका हौँ। तर अहिले आएर चाहिँ युवाहरूको बिचमा पपुलर भएको छ। यो प्रचार प्रसार गर्न अब अलिकति ढिलै पनि भएको हो। त्यहाँको पूर्वाधार पनि खासै केही छैन। अब पूर्वाधार निर्माणको अभियानमा हामीहरू गइराखेका छौँ। अब यो बिस्तार बिस्तार यसले चाहिँ गति लिइराखेको छ।
तर त्यो ठाउँले पर्यटकीय क्षेत्रका रूपमा विकसित हुनलाई गति त लिइरहेको छ, तर व्यवस्थित पार्न सकेको छैन त्यहाँको स्थानीय सरकारले भनेर गुनासो पनि आइरहेको छ नि। तपाईँहरूले के के गर्दै हुनुहुन्छ अहिले?
होइन, अहिले हामीले चाहिँ त्यहाँ यो रेलिङ बार बनाइराखेका छौँ। करिब 1 किलोमिटर दूरीको रेलिङ बार बनाएका छौँ। 25 लाख जति हामीले खर्च गरेर चाहिँ यो अघिल्लो वर्ष नै हामीले बनाएका हौँ। अब अलिकति एउटा भ्यू पोइन्ट निर्माण गरौँ भनेर हामीले एउटा सानो भ्यू पोइन्ट टावर तल कफी सफी खान मिल्ने, माथि यसो गएर फोटोसोटो खिच्न मिल्ने, दमौली बजार झट्टै देखिने, हिमाल देखिने गरी एउटा भ्यू पोइन्ट निर्माण गर्दैछौँ। त्यो 37 लाखको योजनामा बन्दैछ। र अस्ति हामीले यो भाइरल यो 2 हप्ता जति भयो यो बढी प्रचारमा आएको। अनि त्यसपछि त्यसको विकास अभियानलाई अलिकति द्रुतता दिउँ भनेर अस्ति हामीले चाहिँ यसको परियोजना पनि निर्माण गर्ने। अहिले तत्काल जग्गा सुक्री बिक्रीको हेर्नुहोस्, 2 वर्ष अगाडि 20,000 आना भएको जग्गा अहिले 4 लाख आना भइसकेको छ, 5 लाख आना पनि भयो भन्ने चाहिँ यहाँ मान्छेहरूले भन्दछन् होइन। त्यसो भने यसको चाहिँ मूल्य पनि एकदमै अभिवृद्धि भएर गएको छ। साना साना टुक्रा जग्गाहरू मान्छेहरू लिन चाहिरहेका छन्।
त्यसले गर्दा अहिले 2 महिना जति हामी गुरु योजना निर्माण गर्दैछौँ। 2 महिना जति जग्गा जमिन पनि बिक्री सिक्री गर्नलाई हामीले बन्द गर्ने र एउटा घर निर्माण गर्ने एउटा मोडल पनि हाम्रो त्यहाँको मौलिक मोडल पनि हामी प्रदान गर्दछौँ। यो हिसाबले चाहिँ हामी त्यहाँको विकासको प्रक्रियालाई अगाडि बढाउँदैछौँ। त्यहाँ शौचालय निर्माण गर्ने, केही विश्राम स्थलहरू बनाउने, अलिकति अग्लो ठाउँ भएको हुनाले जान आउन सजिलो होस् भनेर चाहिँ सिँढी बाटोहरू निर्माण गर्ने गरी अहिले तत्काल हामीले 30 लाख रुपियाँ विनियोजन पनि गरेका छौँ।
त्यहाँ घर बनाएर बसेका स्थानीय बासिन्दाहरू चाहिँ विस्थापित भइरहँदा त्यसको मौलिकता बाँचिरहन्छ भनेर कसरी विश्वास गर्न सकिन्छ त?
होइन, 7 घर त त्यहाँ हुनुहुन्छ, 7 घर हुनुहुन्छ। त्यो उहाँहरू चाहिँ टाढा जानुभएको छैन, त्यसको नजिक वरिपरि 2, 3, 4 किलोमिटर 5 किलोमिटरभित्रै उहाँहरूको बस्ती छ। उहाँहरूलाई जम्मा गरेर पुरानो चाहिँ जो त्यहाँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूको पुरानो अनुभवलाई हेरेर पुरानो मानहुँको झल्को दिने गरी नै हामी त्यहाँ व्यवस्थापन गर्छौँ। त्यसलाई भर्खर त हामीले गुरु योजना निर्माण गरेर त्यहाँ जग्गा विकास आयोजना पनि हामीले शुभारम्भ गरिसकेका छौँ। सार्वजनिक जग्गाहरू, त्यहाँका व्यक्तिगत जग्गाहरू छुट्याएर त्यसको संरक्षण गर्ने कार्यमा पनि हामीले काम सुरु गरिसकेका छौँ। त्यसो भएर उहाँहरूसँग सोधेरै अब पुराना जति पनि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, अलिकति चाहिँ 80-85 वर्षका दाजुभाइ दिदीबहिनीहरूसँग हामीले सोधपुछ गरेर त्यसको मौलिकतालाई हामीले संरक्षण गर्ने गरी गुरु योजना निर्माण गर्दैछौँ हामी।
श्रोता, अहिले तपाईँ स्थानीय सरकार कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको आजको अङ्कमा हामी तनहुँको ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपानेसँग कुराकानी गरिरहेका छौँ। यो कुराकानी जारी रहनेछ। अहिलेलाई छोटो व्यापारिक विश्रामको पालो।
अर्थतन्त्रको साझा सरोकार र संवाद कार्यक्रम अर्थ संवाद।
काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि।
कार्यक्रम अर्थ संवाद।
शनिबार बाहेक हरेक बिहान 8 बजेको आर्थिक खबर पछि।
कार्यक्रम अर्थ संवाद।
के गर्दैछन् स्थानीय तहमा जनप्रतिनिधि?
पुगेको छ त गाउँ गाउँमा सिंहदरबार।
स्थानीय स्तरका गतिविधि, समस्या र समाधानको खोजी।
स्थानीय तह र केन्द्र बीचको सेतु।
कार्यक्रम स्थानीय सरकार।
काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि।
कार्यक्रम स्थानीय सरकार।
यो छोटो व्यापारिक विश्रामपछि स्थानीय सरकार कार्यक्रममा पुनः स्वागत छ। श्रोता, स्थानीय सरकार कार्यक्रमको आजको अङ्कमा हामी तनहुँको ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपानेसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, उहाँसँगको यो कुराकानीलाई फेरि निरन्तरता दिउँ। मानिसहरूको त्यहाँ आउने क्रम ह्वात्तै बढेपछि तपाईँहरूले रोकथाम गर्नुभएको छ, भिडलाई चाहिँ अब व्यवस्थित पार्नको लागि धेरै मानिसहरू आउन नदिने रणनीति बनाउनु भएको छ भन्ने खालको कुरा पनि सुनिन्छ। मान्छेहरू फर्किने अवस्था पनि हो अहिले?
होइन, हामीले त्यहाँ वडा कार्यालयले त्यहाँ एकदमै त्यहाँ जहाँबाट प्रवेश गर्ने हो त्यहीँ वडा कार्यालयको निगरानीमा हामीले रजिस्ट्रेसन कमसेकम अहिले हामी पैसा लिएका छैनौँ, त्यहाँ पूर्वाधारहरू पनि बन्दैछ, पैसा लिएका छैनौँ। तर चाहिँ को मान्छे कहाँबाट आयो र दैनिक कति आउँदो रहेछ भन्ने कुराको एउटा दर्ता प्रक्रिया होस् भनेर हामीले रजिस्ट्रेसन सिस्टम राखेका छौँ। अब त्यो रजिस्ट्रेसन सिस्टमको निर्णय आउन साथ मानिसहरू अलिकति 200-300 400मा सीमित भइसकेका छन् होइन। धेरै मान्छेहरू जान पाइँदैन, अलिकति अनुमति लिएर सहमति लिएर मात्रै जानुपर्छ भन्ने किसिमको त्यो एउटा अभ्यास भइसकेको छ। त्यसो भए हुनाले अहिले कोभिडको समय पनि छ, मानिसहरू चाहिँ अलिकति जताभावी त्यतै चाहिँ आउने किसिमको वातावरण नबनोस्, एउटा रजिस्ट्रेसन गरेर दर्ता गरेर हामी यसरी आएका छौँ भन्ने किसिमको अवस्था सिर्जना होस्। आज नआउने मान्छेले भोलि आउन सक्छ, भोलि नआउनेले पर्सि आउन सक्छ। त्यसरी हामीले व्यवस्थापन गर्न अलिकति यो कोभिडको समयमा अलिकति नियन्त्रण पनि हामीले गर्न खोजेका हो।
अहिले त्यहाँ अब विभिन्न ठाउँका स्थानीय बासिन्दाहरूले पनि त्यहाँ जान चाहेका होलान्, मानिसहरूले जाने चाहना राखिरहेका होलान्, तपाईँसँगको यो कुराकानी पनि सुनिरहेका मान्छेहरूले पनि जान खोजेका होलान्। कसरी त्यहाँसम्म पुग्न सकिन्छ, रुटको बारेमा अलिकति बताइदिनुहोस् न।
अब यो चापाघाट भन्ने ठाउँ छ एउटा, यहाँ पृथ्वी राजमार्गबाटै आउने, त्यहाँ राजमार्गमै हामीले मानहुँकोट जाने बाटो भनेर चाहिँ हामीले एकदमै बोर्ड टाँगिदिएका छौँ, बोर्डै हामीले त्यहाँ राखिदिएका छौँ। अनि त्यो दुई ठाउँमा हामीले दुईटा बोर्डहरू राखेका छौँ, बाटो जहाँ कन्फ्युजन हुन्छ त्यहाँ हामी राखेका छौँ र त्यो एउटै बाटोबाट ठ्याक्कै मानहुँमा जाने गरी मोटर बाटो छ, 6 किलोमिटर यहाँबाट चाहिँ पुरा जानलाई चाहिँ लाग्दछ। अब शनिबार शुक्रबार चाहिँ अलिकति भिडभाडै भयो अघिल्लो हप्ताको शनिबार चाहिँ। अब हामीले त्यसलाई अलिकति नियन्त्रित गर्ने भनेर त्यो प्रयासहरू हामी गरिरहेका छौँ। एकैचोटि त नियन्त्रित नहोला, बिस्तारै यसको अभ्यास हुन्छ। र यो हिउँदको समयमा मात्रै यसको आकर्षण ज्यादा छ। फेरि हिउँदमा मात्रै यो कुहिरो लाग्छ, तपाईँको चाहिँ फागुनको पहिलो हप्तासम्म मात्रै यो कुहिरो रहने हो। त्यसपछि त कुहिरो फारेपछि त खासै त्यसको चाहिँ यो बर्खाको समयमा त खालि भ्यूहरू हेर्ने मात्रै, दमौली बजार हेर्ने मात्रै कुरा हुन्छ। त्यो कुहिरोको चाहिँ तपाईँले ताल हेर्न पाउनुहुन्न, देख्न पाउनुहुन्न। त्यसो भएर यो हिउँदकै समयलाई हामीले व्यवस्थापन मिलाउनु पर्ने हुन्छ। त्यसरी रुटमा चाहिँ तपाईँ 6 किलोमिटर बाटो चाहिँ हामीले कहाँबाट कहाँ जाने, कसरी जाने भन्ने कुरा हामीले त्यो किलोमिटर समेत लेखेर हामीले बोर्डहरू राखिदिएका छौँ। सुरु सुरु मोटरबाट जान सक्नुहुन्छ।
मानवकोटमा अहिले जुन प्राकृतिक सुन्दरता देखिन्छ त्यो ठाउँको धार्मिक महत्त्वका बारेमा पनि जानकारी गराइदिनुहोस् न श्रोतालाई।
अब यो मानहुँ भन्ने एकजना अब लामो चिउँडो भएका पुराना एकजना सिद्ध ऋषिले चाहिँ त्यहाँ तपस्या गर्नुभएको थियो। त्यसो भएर मानौँ मानौँ भन्दा भन्दै मानहुँ मानहुँ भन्दा भन्दै मानौँ भएको हो भन्ने कुरा छ होइन। अब त्यहाँ एउटा सिद्ध बाबाको मन्दिर पनि छ त्यहाँ माथि। अब अलिकति पुरानै पञ्चायतकै पालामा बनेको एउटा मन्दिर छ। त्यसो भएको हुनाले चाहिँ त्यसको अब तल व्यास पराशर क्षेत्र भयो। व्यास पराशर क्षेत्र भएको हुनाले त्यो ठाउँमा चाहिँ अलिकति त्यही किसिमको चाहिँ महत्त्व छ, धार्मिक महत्त्व छ र चाहिँ बाबाहरूले चाहिँ एकदमै तपस्या गरेको ठाउँ हो, उच्च पवित्र ठाउँ हो भन्ने नै अहिले त्यसको अर्थ छ।
अब अलिकति तपाईँको नगरपालिकाभित्र विकास निर्माणका क्रियाकलापहरू के कसरी भइरहेका छन् भन्ने तर्फ पनि कुराकानी गरौँ।
हजुर,
त्यहाँको नगरका बासिन्दाहरू सन्तुष्ट छन् तपाईँहरूको कामप्रति? कस्तो महसुस गर्नुहुन्छ तपाईँले?
अब यो त हामीले चाहिँ हाम्रो साधन स्रोत, हाम्रो क्षमताले भेटेसम्म हामीले निष्ठापूर्वक हामीले कामहरू अगाडि बढाइराखेका छौँ। अब यो विकासको प्रक्रिया पूर्वाधार भनेको कुरो सबै कुरा चाहिँ मिल्नु पर्यो, त्यही किसिमको जनशक्ति हुनु पर्यो होइन, त्यही किसिमको चाहिँ साधन स्रोतहरू हुनु पर्यो। त्यसबाट सन्तुष्टि पूर्ण रूपमा भन्ने त मलाई लाग्दैन, तर चाहिँ जुनसुकै ठाउँमा जाँदाखेरि पनि नगरपालिकाको कहीँ न कहीँ सहभागिता, नगरपालिकाले सम्बोधन गरेको, नगरपालिकाले सुनेको भन्ने कुराको अनुभूति तपाईँले पाउनुहुन्छ। त्यो मलाई सोध्नुभन्दा पनि त्यहाँको नागरिकहरूलाई, यहाँको नगरवासीलाई सोध्नुभयो भने नगरपालिकाले कस्तो काम गरिरहेको छ, के भइरहेको छ, यी कुराहरूलाई हजुरहरूले त्यताबाट विशेष गरी थाहा पाउन सक्नुहुन्थ्यो। तर हामीलाई त के लाग्छ भने हामीले जे साधन स्रोतहरू छन् बेस्ट प्र्याक्टिस र बेस्ट हामीले जे सेवा प्रदान गरेका छौँ भन्ने हामीलाई लाग्छ।
विकास निर्माणकै काम गर्नुपर्दाखेरि जनशक्ति अभावको पनि त्यही अनुसार, जनशक्ति पनि त्यही अनुसार हुनु पर्यो भन्नुभयो यहाँले। जनशक्ति अभाव हो तपाईँको नगरपालिकामा?
हजुर, होइन, हाम्रो नगरपालिकामा के छ भने जस्तै खानेपानीको चाहिँ कुनै इस्टिमेट गर्नु पर्यो, खानेपानीको हामी कहाँ प्राविधिकहरू चाहिँ अभाव छ होइन। अब पार्कहरू निर्माण गर्ने कुराहरू गर्यो, खेलकुद मैदानहरू गर्यो भने त्यो किसिमको हाम्रो प्राविधिकहरूले त्यो किसिमको अभ्यास र अनुभव अलिकति कम छ। अहिले त मल्टिपर्पोज रूपमा खालि बाटो नाली घरको मात्रै अभ्यास भएका प्राविधिकहरू ज्यादा हुनुहुन्छ यहाँ होइन। र अहिले यो नयाँ चाहिँ जति पनि अधिकार सम्पन्न भएर स्थानीय तहहरू आएका छन् त्यो रूपमा चाहिँ तपाईँको बुझाइ पनि अलिकति हाम्रो चाहिँ कम भइरहेको छ। त्यही किसिमको नागरिकको अपेक्षा ज्यादा छ। फेरि सरकारका प्रति चाहे स्थानीय होस् चाहे चाहिँ केन्द्रीय प्रदेश होस्, सरकारका प्रतिको नागरिकको निर्भरता ज्यादा बढिरहेको स्थितिहरू छ। अब त्यो यो स्थितिमा हामीले चाहिँ जनशक्ति, अब जस्तै लोकसेवा आयोगबाट हामी कहाँ चाहिँ 10-12 जना प्राविधिकहरू पास गरेर आउनुभएको छ। तर ती प्राविधिकहरूलाई चाहिँ राम्रोसँग इस्टिमेट आदि इत्यादि गर्ने कुरामा हामीले फेरि अर्को अनुभवी मान्छेबाट सिकाउनु पर्ने स्थितिहरू चाहिँ छ। त्यसो भएर यसको क्षमताको अभाव, जनशक्ति त छँदैछ, तर चाहिँ त्यो क्षमता दक्ष जनशक्ति भन्ने हुन्छ नि त, दक्ष जनशक्तिको चाहिँ अलिकति अभाव हामीले अनुभूति गरेका छौँ।
कोभिडको कुरा पनि अलिकति गरौँ। कोरोना रोकथाम र यसको उपचारको व्यवस्थापन कसरी मिलाइरहनु भएको छ?
अब कोरोनाको रोकथाम पहिला त हामीले क्वारेन्टाइनहरू विद्यालयहरूमा कलेजहरूमा राखेर क्वारेन्टाइन व्यवस्थापन गरेका थियौँ। अब आइसोलेसन पनि हामी एउटा कलेजमा चाहिँ आइसोलेसन पनि हामीले निर्माण गऱ्यौँ। पछि त्यो विद्यालयहरूलाई हामीले कलेजहरूलाई छोड्ने काम गऱ्यौँ। अब हामीले यहाँबाट करिब 2700 जति व्यक्तिहरूको PCR गरिसकेका छौँ हामीले, र त्यसमध्ये 320 जना मान्छेहरू सङ्क्रमित यो नगरपालिकाभित्र हुनुभएको छ। त्यसमध्ये 226 जति सन्चो भएर पनि घर गइसक्नु भएको छ। अब अरू त्योभन्दा बाहेक अरू चाहिँ सक्रिय सङ्क्रमित हुनुहुन्छ। हामीले हरेक हाम्रो स्वास्थ्य शाखाले दिनरात खटेरै काम गरिरहेको छ र हामीले आफ्नो चाहिँ यो चाहिँ प्रयोगशालामा काम गर्ने व्यक्तिहरू जनशक्ति हामीले तयार गरेर हरेक दिन जस्तै PCR को हामीले निःशुल्क परीक्षण गरिराखेका छौँ। अब अरू जति आइसोलेसनमा चाहिँ लानुपर्ने व्यक्तिहरूलाई पनि हामीले हाम्रो एम्बुलेन्सको माध्यमबाट, सब वाहनको माध्यमबाट हामीले त्यो सहयोग पनि पुर्याइरहेका छौँ। सकेसम्म हामीले दिनुपर्ने सर्भिस यो कोभिड नियन्त्रणका लागि हामीले गरेका छौँ र उद्योग वाणिज्य सङ्घ, बजार इकाइ, अब प्रशासन सबैसँग समन्वय गरेर हामीले जुन किसिमको चाहिँ सहयोग पुर्याइरहेका छौँ त्यो काम हामीले सन्तोषजनक ढङ्गबाटै गरेका छौँ। गर्दा गर्दै पनि नागरिकहरू जस्तै उदाहरणको लागि मानिसहरू होम आइसोलेसनमा बस्न चाहन्छन्, होम आइसोलेसनमा त्यो किसिमको विधि विधानहरू चाहिँ छैन, हाम्रो यहाँ टोयलेटहरू त्यही किसिमको व्यवस्थापनहरू छैन। अनि मान्छेहरू चाहिँ एउटै घरमा चाहिँ 7-8 जनासम्म सङ्क्रमित भएको त्यो कारणहरू चाहिँ पनि हामीले देखेका छौँ। मानिसहरू चाहिँ संस्थागत आइसोलेसनमा बस्न अलिकति गाह्रो मानिरहेका छन्। अब नागरिकमा स्वयंमा चेतना अभिवृद्धिको कमी छ, सतर्कताको कमी छ। अरू बाँकी कुराहरूमा त हामी काम गरिरहेका छौँ, अब मेहनत गरिरहेका छौँ। अब हेरौँ।
यो कोरोनाकै परिस्थितिका कारण अहिले धेरै मानिसहरू रोजगारविहीन पनि भएका छन्। त्यस्ता युवाहरूलाई रोजगारी दिने कुनै कार्यक्रम नगरपालिका तर्फबाट छ कि छैन?
अब हामीले त्यसमा त कृषि विकासको कार्यक्रमहरू छ, सिप विकासका कार्यक्रमहरू हामीले राखेका छौँ। अब अलिकति यो कोभिडकै कारणले त्यसलाई अलिकति व्यवस्थित तरिकाले सञ्चालन गर्न कठिनाइ भइरहेका छ। बिस्तारै बिस्तारै फुकी फुकी हामी अगाडि बढिरहेका छौँ। कार्यक्रमहरू छन्। अहिले सङ्घीय सरकारको बजेटमा पनि केही कार्यक्रमहरू आएको छ। हामी आफैले पनि केही बजेटहरू व्यवस्थापन गरेका छौँ। खास गरी अब पर्यटनको त अहिले मानवको कारणले गर्दा पर्यटनको विकास हुँदैन भन्न सकिएन। अन्यत्रतर्फ पर्यटनको अलिकति सुस्तता नै छ। अब कृषितर्फ अहिले कृषि व्यवसायतर्फ मानिसहरू उत्साही भएको, तरकारीहरू, अन्नबालीहरू चाहिँ फलफुलहरू उत्पादन प्रक्रियामा चाहिँ अलिकति पहिलाभन्दा बढेर गएको हामीले अनुभूति गरेका छौँ। अब ती कार्यहरूमा हामी सहयोग गर्दछौँ। यो अर्को चाहिँ विदेशबाट फर्कने सुरक्षित तरिकाले उहाँहरूलाई सेवा सहयोग पुर्याउने ढङ्गको सामी प्रोजेक्ट पनि हामी कहाँ चलिरहेका छ। त्यसले पनि विदेशबाट फर्किने युवाहरूलाई चाहिँ अलिकति सहयोग पुर्याउँछ। अब यिनै कामहरू हामी गरिरहेका छौँ। अब
हवस्, यहाँलाई कार्यक्रममा आफ्ना विचारहरू व्यक्त गर्नुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो तनहुँको व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपाने। उहाँसँगको यो कुराकानीसँगै स्थानीय सरकार कार्यक्रमको आजका लागि समय सकिएको छ। अर्को बुधबार म फेरि आउनेछु। आजका लागि दीपक जोशी आज्ञा माग्छु। नमस्कार, शुभ दिन।
तपाई सुन्दै हुनुहुन्छ रेडियो NRN 99.1, सबैका लागि सूचना।
डिस होममा डिलर दाइको डिस्काउन्ट सबैलाई, डिस होमले ल्यायो खुसी सबैजनालाई। टिभी को मजा लिन वार्षिक रिचार्ज गरौँ, डिलर दाइको डिस्काउन्ट पाई सबै दङ्ग परौँ। फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका, विकली लकी ड्र नि।